नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामीहरू सिक्न जाँदैछौँ BBS fourth year subject fundamental of corporate फाइनेन्सको chapter 5 common stock and investment banking प्रोसेसको। आज हाम्रो फर्स्ट पार्टमा रहेको छ सेयर होल्डर इक्विटीसँग रिलेटेड यसको फर्मुला र क्वेसनहरू हामी सिक्नेछौँ भने यसरी नै म तपाईँहरूलाई यस च्याप्टरको पनि पार्ट पार्ट भिडियो बनाउनेछु, जसमा मैले फर्स्ट पार्टमा सेयर होल्डर इक्विटी रिलेटेड लिएर आएँ। सेकेन्ड पार्टमा मैले तपाईँहरूलाई भोटिङ राइट सम्बन्धी लिएर आउँछु। त्यसरी नै मैले यो च्याप्टरको फुल भिडियो सबै फर्मुलाहरू सिकाइसकेपछि हामी टियुको क्वेसनहरू सल्युसनतिर हामी जानेछौँ। त्यसैले च्यानललाई फलो, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक र सेयर गर्न भने नछुटाउनुहोला। ल सुरु गरौँ आजको video. Chapter 5 common stock and investment banking प्रोसेसको हामी फर्स्ट पार्टमा छौँ अहिले, जुनमा हामी सेयर होल्डर इक्विटी अकाउन्टसँग हामी रिलेटेड यसको फर्मुला र क्वेसनहरू हेर्नेछौँ, जसले गर्दा तपाईँहरू यो सेयर होल्डर इक्विटीको पार्ट तपाईँहरू एकदम क्लियर हुनुहुनेछ। सुरुमा हामी सेयर होल्डर इक्विटी निकाल्न हामी सिक्छौँ। सेयर होल्डर इक्विटीमा के के हुन्छ त भन्दाखेरि हामी पहिला एउटा कमन स्टक, त्यसमा अनि एडिसनल पेड इन क्यापिटल र त्यसबाट रिटेन अर्निङ कति छ हामी जोड्छौँ र लेस भनेको ट्रेजरी स्टक चाहिँ हामी घटाउँछौँ। त्यति गऱ्यौँ भने हामी टोटल सेयर होल्डर इक्विटी चाहिँ हाम्रो निस्किन्छ। कमन स्टकमा हामीले कति नम्बर अफ सेयर चाहिँ इस्यु गरेको छ त्यो इन्टु पार भ्यालु अफ सेयरले मल्टिप्लाई गऱ्यौँ भने कमन स्टकको चाहिँ भ्यालु आउँछ। त्यसै गरी एडिसनल पेड इन क्यापिटलमा चाहिँ कति एडिसनल पेड इन क्यापिटल गरेको हो त्यसमा चाहिँ मार्केट कति हो त्यसको मार्केट भ्यालु माइनस पार गरेर पार भ्यालु जुन हामी माथि इन्टु पार गर्छौँ कमन स्टकमा भने एडिसनल पेड इन क्यापिटलमा चाहिँ एमपिएस मार्केटमा प्राइस कति छ त्यसबाट हामी पार भ्यालु घटाएर चाहिँ एडिसनल पेड इन क्यापिटलको भ्यालु निस्किन्छ। त्यसपछि रिटेन अर्निङ भनेको यो सबै प्रोफिट बाँडिसकेपछि रहेको प्रोफिट भनेको रिटेन अर्निङ चाहिँ कति छ त्यो पनि जोड्छौँ। यति गरिसकेपछि यो तिनवटा भनेको चाहिँ टोटल कमन इक्विटी आउँछ र त्यसबाट हामी ट्रेजरी स्टक यदि क्वेसनहरूमा छ ट्रेजरी स्टक भने त्यो घटाइसकेपछि बल्ल हाम्रो के आउँछ, सेयर होल्डर इक्विटी आउँछ। यदि निकालिसकेपछि हामीलाई book value per share BVPS भनेर सर्टकट यसको छ, यो निकाल्नु पनि सोधिराखेको हुन्छ, जसमा हामी सेयर होल्डर इक्विटी जुन हामी यहाँ निकाल्छौँ share holder equity divide by number of share holder outstanding, होइन कति छ सेयर होल्डर आउटस्ट्यान्डिङको नम्बर सँग हामी त्यसले डिभाइड गर्छौँ सेयर होल्डर इक्विटीलाई। त्यति गरिसकेपछि हाम्रो बुक भ्यालु पर सेयर आउँछ र नम्बर अफ आउटस्ट्यान्डिङ सेयर चाहिँ हामी कसरी लेख्छौँ, कति सेयर चाहिँ इस्यु गरेको त्यसबाट ट्रेजरी स्टक हामी लेस गरिदियौँ भने चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर आउँछ। यदि ट्रेजरी स्टक छ भने, ट्रेजरी स्टक नभएको बेलामा चाहिँ नम्बर अफ इस्युड सेयर जति हुन्छ त्यति नै आउटस्ट्यान्डिङ सेयर हुन्छ, तर ट्रेजरी स्टक दिएको छ भने हामी ट्रेजरी स्टक पनि घटाउँछौँ, बल्ल number of outstanding share outstanding चाहिँ निक्लिन्छ। अब number of share to be issued भनेर क्वेसनले सोद्धाखेरि हामी अथोराइज्ड सेयर जति छ त्यसबाट नम्बर अफ सेयर आउटस्ट्यान्डिङ घटायौँ भने चाहिँ number of share to be issued चाहिँ निस्किन्छ। यहीसँग रिलेटेड एउटा हामी इक्जाम्पल हेरौँ। इक्जाम्पल क्वेसन तपाईँहरूलाई यस प्रकारले आउँछ। Authorise share capital of Bagmati finance company is 5 lakh share. कति छ त अथोराइज्ड सेयर भनेर क्वेसनले भन्यो 5 लाख चाहिँ अथोराइज्ड सेयर छ अरे। The equity is currently shown in the company book as follow र सेयर होल्डर इक्विटीको चाहिँ यस प्रकारको चाहिँ यसरी दिएको छ अरे। क्वेसनले नै हामीलाई दिएको हुन्छ। कमन स्टक जसको पार भ्यालु 10 रुपिज छ, गर्दाखेरि 3 मिलियन चाहिँ यसको अथवा 30 लाख रुपिस चाहिँ कमन स्टकको भ्यालु छ। एडिसनल पेड इन क्यापिटलको चाहिँ 30 लाख नै छ। रिटेन अर्निङ 16 यो 16 लाख छ, एउटा जिरो चाहिँ यहाँ कम भयो, यो 16 लाख चाहिँ रिटेन अर्निङ रहेछ। गर्दाखेरि टोटल कमन इक्विटी चाहिँ 76 लाख चाहिँ यसको टोटल कमन इक्विटी आयो। हामी यसमा लेस ट्रेजरी स्टक हामीलाई क्वेसनले 4 लाख दिँदाखेरि हाम्रो 72 लाख चाहिँ हाम्रो के आयो त नेट कमन इक्विटी अथवा सेयर होल्डर इक्विटी चाहिँ हामीलाई क्वेसनले नै दिएको। यहाँ चाहिँ मैले एउटा जिरो कम लेखेको रहेछु, तपाईँहरू थप्नुहोला। यसरी नै हाम्रो क्वेसनले हामीलाई सेयर होल्डर इक्विटीको अकाउन्ट भनी हामीलाई बनाएरै दिएको हुन्छ। यति गरेर हामीलाई क्वेसनले के सोधेको हुन्छ भन्दा how many share are issued, कति सेयर चाहिँ इस्युड भयो, how many share are outstanding, number of share outstanding कति छ, नम्बर अफ सेयर इस्युड कति छ, how many share can be issued, कति सेयर can be चाहिँ issued without approval of share होल्डरको approval बिना कति सेयर इस्युड गर्न सकिन्छ। Suppose the company issues 1 lakh share at rupees 125 per share, so the effect in equity account. यदि 1 लाख सेयर चाहिँ अझै एडिसनल चाहिँ उसले इस्यु गर्यो 125 रुपियाँमा भने सेयर होल्डर इक्विटी एकाउन्टमा के इफेक्ट गर्छ होइन। Suppose instead of issue additional share the company bought back 60,000 share, उसले अझै इस्यु गर्ने साटो 60,000 सेयर चाहिँ बाई ब्याक गर्यो एट रुपिज 10 मा भने यसको इफेक्ट चाहिँ इक्विटी क्यापिटल भनेको सेयर होल्डर इक्विटीमा के पर्छ त भनेर हामीलाई सोधेको छ। र एमा हामीलाई सोधेको छ नम्बर अफ इस्युड सेयर, कति सेयर चाहिँ इस्यु गरिएको छ भनेर सोधेको छ। यसको formula total price of share कति छ, सेयरको टोटल प्राइस कति हो र त्यसलाई डिभाइड बाई पार भ्यालु गर्यो भने चाहिँ कति सेयर इस्यु भएको छ भनेर हामी निकाल्न सक्छौँ। क्वेसनले हामीलाई कमन स्टकको टोटल भ्यालु भनेको टोटल सेयरको भ्यालु 30 लाख रुपिस 3 मिलियन दिएको छ, divide by par value of share भनेको चाहिँ रुपिस 10 क्वेसनमै छ सेयर होल्डर इक्विटी एकाउन्टमा। तपाईँहरूलाई माथि क्वेसनमा लैजान चाहे हामीलाई भनेको छ कमन स्टक भनेको यो रुपिस 10 पार र यसको भ्यालु छ 30 लाख अथवा 3 मिलियन छ, डिभाइड बाई 10 गर्दा 3 लाख सेयर चाहिँ total number of share issued भनेको 3 लाख सेयर चाहिँ इस्युड भएको छ। यसरी हामी नम्बर अफ इस्युड सेयर निकाल्न सक्छौँ। त्यसपछि बीमा हामीलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्न सोधेको छ। जसको फर्मुला मैले तपाईँलाई भनिसकेको छु, number of issued share minus number of treasury stock चाहिँ गऱ्यो भने नम्बर अफ सेयर आउटस्ट्यान्डिङ आउँछ। नम्बर अफ इस्युड सेयर हामी माथि नै निकालिसक्यौँ 3 लाख सेयर।
Minus number of treasury stock भनेको 40,000 चाहिँ ट्रेजरी स्टकको number of treasury stock 40,000 छ। माथि क्वेसनमा तपाईँहरू हेर्न सक्नुहुन्छ ट्रेजरी स्टकको 40,000 ट्रेजरी स्टक पार भ्यालुमै हुन्छ, इन्टु 10 गर्दा यसको ट्रेजरी स्टकको भ्यालु चाहिँ 4 लाख हो भने number of treasury stock 40,000 हो। 3 लाखबाट 40,000 घटाउँदा 2,60,000 चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हाम्रो आउँछ। त्यसै गरी number of share can be issued भनेर सोधेको छ क्वेसनले। How many share can be issued without approval of share holder भनेको छ। सीमा हामी number of share can be issued निकाल्छौँ। त्यसको फर्मुला मैले माथि नै भनिसकेँ। अथोराइज सेयरबाट number of share outstanding less गर्ने हो भने number of share can be issued आउँछ। अथोराइज सेयर क्वेसनले माथि सुरुमै भनिसकेको छ 5 lakh authorize number of share छ भने number of share outstanding 2,60,000 अघि बी नम्बरमा हामीले निकाल्यौँ। त्यति गर्दा number of share can be issued without approval of share holder भनेको कति छ, रुपिज, यहाँ रुपिज होइन, 2,40,000 सेयर चाहिँ इस्युड गर्न सकिन्छ without approval of share holder भनेर यसको एन्सर हुन्छ। डीमा हामीलाई म तपाईँलाई क्वेसन देखाउन चाहेँ। डीमा के सोधेको छ भन्दा suppose the company issues 1 lakh share at rupees 125, 1 lakh sorry 125, एउटा सेयरको 125 रुपियाँको दरले 1 लाख सेयर चाहिँ अझै एडिसनले इस्यु गर्यो भने सेयर होल्डर इक्विटीमा के इफेक्ट गर्छ त भनेर क्वेसनले सोधेको छ। अब यसको लागि हामी सेयर होल्डर इक्विटी एकाउन्ट बनाउनु पर्ने हुन्छ। सेयर होल्डर इक्विटी एकाउन्टमा के के हुन्छ, एउटा common stock, additional paid in capital, retained earning र त्यसबाट ट्रेजरी स्टक घटाएपछि सेयर होल्डर इक्विटी आउँछ। अब हामीलाई भनेको छ अझै 1 लाख एडिसनल सेयर चाहिँ इस्यु गर्यो भने चाहिँ के इफेक्ट हुन्छ भनेको छ। सुरुमै हामीलाई चाहिँ 3 लाख चाहिँ उसले इस्यु गरेको छ भने 3 लाख इन्टु 10 भनेको चाहिँ 30 लाख भनेको जुन 3 मिलियन चाहिँ उसले 3 लाख सेयर इस्यु गर्दाखेरि पहिले क्वेसनले नै 3 मिलियन हामीलाई पहिले नै छ, प्लस उसले addition 1 lakh rupees sorry 1 lakh share चाहिँ उसले एडिसन उसले इस्यु गर्छ कतिमा त पारमा। कमन स्टकमा जहिले पनि के हुन्छ त पार भ्यालुले हामी मल्टिप्लाई गर्छौँ। पहिले नै क्वेसनमै हामीलाई छ 30 लाख प्लस 1 लाख चाहिँ एडिसन सेयर गर्छ पार भ्यालुमा भनेको 10 रुपिजमा गर्दाखेरि टोटल कति भयो त हाम्रो 40 लाख रुपिज चाहिँ कमन स्टक भयो। 1 लाखले इन्क्रिज भयो, 10 लाखले इन्क्रिज यहाँ चेन्ज यहाँ आइ नै सक्यो। र एडिसन पेड इन क्यापिटल भनेको पहिल्यै 30 लाख रुपिस हामीलाई पहिले नै छ र अब कति हुने भयो 1 लाखको, तर यसमा हामी के गर्छौँ पार हुन्न, एमपिएस माइनस पार भ्यालु 125मा चाहिँ इस्यु गर्छ माइनस पार भनेको 10 गर्दाखेरि 115, 1 लाख इन्टु 115 प्लस पहिले नै क्वेसनले दिएको 30 लाख गर्दाखेरि हाम्रो कति हुन्छ 14 lakh sorry 1 crore 45 lakh चाहिँ एडिसन पेड इन क्यापिटल भयो। त्यसै गरी रिटेन अर्निङमा केही पनि इफेक्ट हुँदैन, 16 लाख नै हुन्छ। त्यसले गर्दा टोटल कमन इक्विटी आयो हाम्रो 100,000, 10,000 lakh, 20 crore 1 lakh rupees चाहिँ टोटल कमन इक्विटीमा। ट्रेजरी स्टक चाहिँ 4 लाख घटाउँदाखेरि 19 करोड 77 लाख रुपिस चाहिँ सेयर होल्डर इक्विटी चाहिँ यसरी इफेक्ट गर्छ भनेर हामीले देखाउन सकिन्छ। यहाँ हामीले बुझ्नु पर्ने भनेको कमन स्टकमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्ने अनि एडिसनल पेड इन क्यापिटलमा चाहिँ market price minus par value गरेर हामी मल्टिप्लाई गर्नुपर्छ। र रिटर्न अर्निङमा केही इफेक्ट हुँदैन, ट्रेजरी स्टकमा पनि केही इफेक्ट गर्दैन यसले गर्दाखेरि हाम्रो सेयर होल्डर इक्विटी भनेको 19 करोड 7 लाख चाहिँ हाम्रो सेयर होल्डर इक्विटी चाहिँ त्यति आउँछ। र हामीलाई इमा के सोधेको छ भन्दा suppose instead of issue additional share, additional share issue गर्नुको साटो 60,000 सेयर चाहिँ बाइब्याक गर्यो रुपिज 10मा भने के इफेक्ट गर्छ त? बाइब्याक भनेको अझै आफैले बाइब्याक गर्यो कम्पनीले नै भने रुपिज 10मा इक्विटी सेयरमा चाहिँ सेयर होल्डर इक्विटीमा के इफेक्ट गर्छ भनेर सोधेको छ। यति बेला भनेको ट्रेजरी स्टकमा मात्र इफेक्ट गर्छ, अरू सबै सेम नै हुन्छ। कमन स्टकको भ्यालु सेम 30 लाख रुपिज केही इफेक्ट हुँदैन, एडिसन पेड इन क्यापिटलको पनि सेम केही इफेक्ट हुँदैन, रिटेन अर्निङ 16 लाख केही इफेक्ट हुँदैन, गर्दा 76 लाख आउँछ कमन इक्विटी। र ट्रेजरी स्टकमा पहिल्यै 40,000 number of treasury stock 40,000 क्वेसनले दिएको छ, प्लस 6,60,000 चाहिँ उसले बाइब्याक गर्छ एट the rate rupees 10मा गर्दाखेरि 1 लाख इन्टु 10 भनेको चाहिँ हाम्रो 10 लाख रुपिज भनेको 1 मिलियन चाहिँ ट्रेजरी स्टकको भ्यालु आयो। यति गर्दाखेरि सेयर होल्डर इक्विटी भनेको 66 लाख भयो। यही नै इफेक्ट हामीले यसरी हुन्छ भनेर हामी देखाउन सक्छौँ। सेयर होल्डर इक्विटीमा बाइब्याक गर्दाखेरि ट्रेजरी स्टकमा मात्र इफेक्ट गर्छ भने न्यू इस्यु सेयर हुँदाखेरि चाहिँ कसरी इफेक्ट गर्ने रहेछ त्यो पनि हेरि नै सक्यौँ। पुरानो एज it is नै हुन्छ, त्यसमा हामी नयाँ जोड्दै जाने हो। त्यसमा नि कमन स्टकमा पार भ्यालु नै हुन्छ भने एडिसनल पेड इन क्यापिटलमा चाहिँ एमपिएस माइनस पार भ्यालु हुन्छ। त्यति कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। अब अर्को नेक्स्ट क्वेसन छ तपाईँहरूको लागि। यो क्वेसनले तपाईँहरू अझै क्लियर हुनुहुन्छ। यो क्वेसनले हामीलाई भनेको छ the ABC company had total assets for 9,87,000 चाहिँ टोटल एसेट्स छ। Its liabilities side of a balance sheet consist of the following. र यसको लाइबिलिटिज साइडमा छ accounts payable 64,000, notes payable 71,000, long term debt छ 1,51,000, कमन स्टकमा छ 3,64,000, जसमा चाहिँ अथोराइज सेयर टोटल सेयर भनेको 30,000मा चाहिँ 20,000 चाहिँ आउटस्ट्यान्डिङ नम्बर अफ सेयर छ र रिटेन अर्निङ भनेको 3,36,000 चाहिँ हामीलाई दिएको छ। What is the book value per share of the book value of share of the company common stock भनेर हामीलाई एमा सोधेको छ बुक भ्यालु पर सेयर निकाल्न। र बीमा हामीलाई सोधेको छ suppose the firm sold the remaining authorized share and netted rupees 32.55 per share from the sales, what will be the real book value per share.
र यदि क्वेसनले चाहिँ रिमेनिङ अथोराइज सेयर पनि सोल्ड गरिदियो भने चाहिँ कतिमा त 32.55मा चाहिँ उसले सोल्ड गर्यो भने बुक भ्यालु पर सेयर कति हुन्छ त भनेको छ। अथोराइज सेयर टोटल कति हो? 30,000 हो, त्यसमा 20,000 सेयर मात्र इस्यु गरेको छ। अब 10,000 रिमेनिङ छ र त्यो 10,000 रिमेनिङ पनि इस्यु गरिदियो भने चाहिँ कस्तो इफेक्ट हुन्छ बुक भ्यालु पर सेयरमा भनेर सोधेको छ। र सीमा हामीलाई सोधेको छ explain how market value per share will be different from the book value per share. Market value per share र बुक भ्यालु पर सेयर चाहिँ किन डिफ्रेन्ट हुन्छ त भनेर पनि सोधेको छ। सुरुमा हामीलाई बुक भ्यालु पर सेयर मात्र डाइरेक्ट सोधेको छ। बुक भ्यालु पर सेयरको फर्मुला हो share holder equity divide by number of share outstanding. Share holder इक्विटीमा के के हुन्छ त भन्दा एउटा common stock, retain earning, common stock हुन्छ, addition paid in capital, retain earning र ट्रेजरी स्टक छ भने हामी घटाउँछौँ। र क्वेसनमा हामीलाई के के दिएको छ? एउटा कमन स्टक दिएको छ, रिटेन अर्निङ दिएको छ, अरू केही एडिसन पेड इन क्यापिटल र ट्रेजरी स्टक छैन। त्यही भएर यो 3,64,000 प्लस 3,36,000 गऱ्यो भने हाम्रो सेयर होल्डर इक्विटी आउँछ। त्यही नै गरेको हामीले सेयर होल्डर इक्विटीमा 3,64,000 plus retain earning 3,36,000 गऱ्यौँ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ 20,000 सेयर मात्र आउटस्ट्यान्डिङ हो अनि 30,000 चाहिँ अथोराइज्ड सेयर भनेर हामीलाई क्वेसनले नै भनेको छ। 30,000 सेयर अथोराइज्ड हो, 20,000 चाहिँ share number of share outstanding हो। यति गर्दाखेरि डिभाइड बाई 20,000 गर्दाखेरि रुपिस 35 पर सेयर चाहिँ बुक भ्यालु पर सेयर भनेको रुपिस 35 आएको छ। र बीमा चाहिँ हामीलाई के भनेको छ भन्दा रिमेनिङ भनेको जुन 10,000 रिमेनिङ छ त्यो पनि सोल्ड गरिदिने हो भने 32.55मा हाम्रो बुक भ्यालु पर सेयरमा के इफेक्ट हुन्छ त भनेको छ। र हामीले रिमेनिङ अथोराइज सेयर पनि हामीले सोल्ड गर्ने बित्तिकै हाम्रो सेयर होल्डर इक्विटी चेन्ज हुन्छ र सेयर होल्डर इक्विटी चेन्ज हुने बित्तिकै हाम्रो बुक भ्यालु पर सेयर पनि चेन्ज हुन्छ। त्यसैले हामी सुरुमा सेयर होल्डर इक्विटीमा के इफेक्ट भयो त्यो देखाउनुपर्छ। कमन स्टक हाम्रो 3,64,000 पहिले नै छ क्वेसनमै, प्लस हाम्रो नेक्स्ट एडिसन 10,000 पनि इस्यु गर्यो भने कतिमा त पार भ्यालु 18.2। कसरी आयो त par value 18.2? Par value भनेको हामी कसरी निकाल्छौँ? टोटल सेयर भ्यालुमा नम्बर अफ सेयर कति सेयर चाहिँ इस्यु भएको त भन्दा 20,000 सेयर इस्यु भएको, 3,64,000 डिभाइड बाई 20,000 भनेको 18.2 पर भ्यालु अफ सेयर भनेको कति रहेछ? 18.2 रहेछ भनेर हामी यसरी निकाल्न सक्छौँ। र पार भ्यालु भनेको 18.2, 10,000 into 18.2 plus old हाम्रो कमन स्टकमा भएको 3,64,000 गर्दाखेरि 5,46,000 कमन स्टक भयो। र एडिसनल पेड इन क्यापिटल हामीलाई दिएको थिएन र हामीलाई एडिसनल पेड इन क्यापिटल भनेको नयाँ सेयर 1 लाख रुपिस चाहिँ सरी रिमेनिङ 10,000 चाहिँ उसले इस्यु गरेको पछि नयाँ इन्टु कतिमा त एमपिएस माइनस पार गर्छौँ हामी जहिले पनि एडिसनल पेड इन क्यापिटल। MPS भनेको 32.55मा उसले इस्यु गर्छ र पार भ्यालु भनेको 18.2 लेस गर्दाखेरि हाम्रो 1,43,500 चाहिँ एडिसनल पेड इन क्यापिटल भयो। रिटेन अर्निङमा केही इफेक्ट हुँदैन, 3,36,000 नै भयो। यदि गर्दाखेरि ट्रेजरी स्टक दिएको छैन, यदि ट्रेजरी स्टक दिएको भए हामी ट्रेजरी स्टक पनि घटाउँथ्यौँ। र सेयर होल्डर इक्विटी कति आयो त यसमा 10,25,500 चाहिँ सेयर होल्डर इक्विटी आयो। सेयर होल्डर इक्विटी यति आइसकेपछि अब हामी बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ। बुक भ्यालु पर सेयरको फर्मुला छ share holder equity divide by number of share outstanding. Share holder equity 10,25,500 divide by अघि नम्बर अफ सेयर आउटस्ट्यान्डिङमा 20,000 मात्र सेयर इस्यु भएको थियो, अब एडिसन 10,000 पनि इस्यु गरिसकेपछि अब सेयर आउटस्ट्यान्डिङ नम्बर कति भयो त 30,000 भयो। यति गर्दा book value per share 34.18 चाहिँ हाम्रो बुक भ्यालु पर सेयर आयो। अब सीमा चाहिँ हामीलाई मार्केट भ्यालु पर सेयर र बुक भ्यालु पर सेयर चाहिँ किन डिफ्रेन्ट छ भनेर सोधेको छ। Because किनकि एमबिपिएस भनेको market value per share is depend on demand and supply. मार्केटको भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ त कतिको डिमान्ड छ कतिको सप्लाई छ त्यसमा डिपेन्ड हुन्छ भने बुक भ्यालु पर सेयर चाहिँ जहिले पनि सेयर होल्डर इक्विटी अथवा पार भ्यालु अफ सेक्युरिटिजसँग रिलेटेड हुन्छ। त्यही भएर यो दुइटाको चाहिँ एक भ्यालुहरू के हुन्छ त एकदमै डिफ्रेन्ट हुन्छ भनेर हामीले लेख्छौँ। र सेयर होल्डर इक्विटीसँग रिलेटेड तपाईँहरूलाई यस्तै टाइपको क्वेसनहरू नै आउने गरेको छ। ओल्ड is gold हेर्नुभयो भने पनि तपाईँहरूको बुकमा पनि यस्तै नै टाइपको क्वेसन छ। यदि तपाईँहरूले यो बुझ्नुभयो भने तपाईँहरूले इजिली बुकको र टियुमा सोधेको सेयर होल्डर इक्विटीसँग रिलेटेड क्वेसनहरू तपाईँहरू इजिली सल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट पार्टमा हामी चाहिँ तपाईँहरूसँग अब भोटिङ राइटसँग रिलेटेडमा हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि thank you. भिडियोलाई लाइक र सेयर भने अवश्य गर्नुहोला। Bye bye.